त्यस्तै गरी हामीहरूले अर्को समस्या यो रेम्डिसिविर लगायतका विभिन्न औषधिहरूमा पनि देखिरहेका छौँ। रेम्डेसिभिरलाई चाहिँ आपतकालीन रूपमा चाहिँ अनुमति दिइएको छ एउटा निश्चित समुदायमा। यसको क्लिनिकल ट्रायल गर्दाखेरि थुप्रै थुप्रै क्लिनिकल ट्रायलहरूमा चाहिँ रेम्डिसिविर प्रयोग गरेका वा नगरेका व्यक्तिहरूमा खासै भिन्नता पाइएको थिएन। तर एउटा ठुलो ट्रायलमा चाहिँ के पाइएको थियो भने औसतमा गम्भीर रूपका लक्षण भएका बिरामीहरूलाई, जसलाई चाहिँ हाई फ्लो अक्सिजन दिनुपर्ने भएको छ, जसलाई चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने भएको छ, ती व्यक्तिहरूलाई चाहिँ रेम्डिसिविर दिएको खण्डमा केही दिनको हिसाबले चाहिँ अस्पतालको बसाइ छोटिन सक्छ। तर कुनै पनि ट्रायलमा अहिलेसम्म संसारको कुनै पनि ट्रायलमा, विभिन्न ट्रायलहरूमा चाहिँ रेम्डेसिभिरले चाहिँ मृत्यु दर घटाएको देखिएको छैन। तर नेपालमा चाहिँ यसलाई चाहिँ अचुक रामबाणको रूपमा चाहिँ प्रचार गरिएको छ र त्यहाँ भन्ने गरिएको छ कि ल रेम्डिसिविर नभएर मेरो बिरामीले मृत्यु वरण गर्नु पर्यो अथवा गर्नुपर्ने हो कि भन्ने किसिमको डर छ। मानिसहरू जसको चाहिँ मृत्यु भइसकेको छ उहाँहरूलाई चाहिँ रेम्डिसिविर नभएर भन्ने किसिमको चाहिँ यो पर्न गएको छ। यो नितान्त गलत हो। रेम्डेसिभिरले चाहिँ निश्चित क्राइटेरिया पुगेका बिरामीहरूलाई मात्र यसले चाहिँ केही फाइदा गर्न सक्छ र त्यो फाइदा पनि ज्यादै नै न्यून छ। त्यही हेरेर नै होला डब्लुएचओले समेत यसलाई चाहिँ प्रयोग नगर्दा हुन्छ भनेर भनिसकेको छ। तर अन्य केही मुलुकहरूले चाहिँ अझै पनि प्रयोग गरिरहेका छन्। अमेरिकामा समेत यसको चाहिँ प्रयोग चाहिँ हुन्छ, तर त्यो पनि एउटा निश्चित मापदण्डको लागि मात्र। बिरामी हुनासाथ, सङ्क्रमण हुनासाथ रेम्डेसिभिरको प्रयोग गरिँदैन। त्यस्तै गरी अर्को कुरा चाहिँ यो डेक्सामेथासोन लगायतका औषधिहरूको पनि निकै नै प्रयोग भइरहेको छ। डेक्सामेथासोन लगायतका औषधिहरू यो चाहिँ इम्युन सिस्टमलाई सप्रेस गर्छन् एक किसिमले भन्ने हो भने, र यिनको पनि निश्चित विधि पुऱ्याएर मात्र प्रयोग गर्नुपर्ने हुन्छ डेक्सामेथासोन लगायतका औषधिहरू, किनकि सुरुवाती चरणमै इम्युन सिस्टमलाई सप्रेस गर्ने खालको औषधिहरू हामीले खायौँ भने हाम्रो शरीर आफै भाइरसका विरुद्ध लड्न सक्दैन। त्यसले गर्दाखेरि भाइरस थप आक्रामक भएर आक्रामक रूपमा चाहिँ यसले चाहिँ अनि विस्तार गर्न पाउँछ। पहिलो कुरा हामीहरूले बुझ्न के जरुरी छ भने भाइरसले सङ्क्रमण गरिसके पछाडि मानिसमा रोग कसरी विकसित हुन्छ र त्यो रोग केले गर्दाखेरि हुन्छ भनेर। भाइरस आफैले किराले जसरी खाएर मार्दैन। भाइरसले सुरुमा चाहिँ सङ्क्रमण गरिसके पछाडि त्यो कोषभित्र जान्छ। त्यसको केही समय पछाडि भाइरसको सङ्ख्या निकै नै वृद्धि हुँदै गएको खण्डमा चाहिँ यसले अङ्गमा ड्यामेज चाहिँ गर्न सक्छ। तर त्योभन्दा ठुलो जोखिम भनेको चाहिँ हामीहरूकोमा हाम्रै इम्युन सिस्टमबाट हुन्छ। जब भाइरस शरीरभित्र छिर्छ त्यसपछि हाम्रो इम्युन सिस्टम एक्टिभ भए पछाडि यसले विभिन्न यो एन्टिभाइरल कुराहरू बनाउन थाल्छ, साइटोकाइनहरू भनिन्छ र एन्टिबडीहरू। र जब यी कुराहरूको चाहिँ कन्ट्रोल हुँदैन, जब शरीरले चाहिँ यो कन्ट्रोल नगरिकन एकदमै धेरै सङ्ख्यामा चाहिँ साइटोकाइन र योहरू बनाउन थाल्छ, त्यसपछि त्यसले चाहिँ हामीहरूलाई हाम्रो अङ्गहरूलाई नै कमजोर बनाइदिन्छ। उदाहरणको लागि एउटा पिलो आएको खण्डमा पिलो आएको स्थानमा मात्रै ब्याक्टेरियाको इन्फेक्सन भएको हुन्छ, तर पिलो आइसके पछाडि हातमा आएको हो भने पुरै हात नै सुन्निराखेको हामीले पाउँछौँ, चलाउन नसकिने पाउँछ। पिलो आएको ठाउँमा चाहिँ ब्याक्टेरियाको विरुद्ध लडिराखेको हुन्छ शरीर, तर यो इम्युन सिस्टम धेरै अब एक्टिभ भइदिँदाखेरि बाँकी अन्य स्थानमा समेत यो मांसपेशी सुन्निने, त्यसपछि अनि छुन नहुने, रातो हुने, यो ज्वरो हुने लगायतका विभिन्न सङ्क्रमण विभिन्न लक्षणहरू देखिन्छ। फोक्सोमा सङ्क्रमण भइसके पछाडि पनि यो इम्युन सिस्टम धेरै एक्टिभ भइदियो भने त्यसले गर्दाखेरि मानिसको धेरै मृत्यु हुने गर्दछ, किनकि त्यसपछि फोक्सो उही पिलो आएको क्षेत्रको वरिपरिको भाग जस्तै गरी सुन्निने, राम्रोसँग काम गर्न नसक्ने, सास तान्न नसक्ने लगायतका विभिन्न समस्याहरू आइपर्ने गर्दछन्। त्यस्तो अवस्थाबाट जोगाउनको लागि चाहिँ हामीहरूले इम्युन सिस्टमलाई केही डाउन गर्नुपर्ने हुन्छ। तर यदि शरीरले अलरेडी नै कन्ट्रोल गरिसकेको छ भने त्यसलाई जबरजस्ती डाउन गराउनु हुँदैन। त्यसैले गर्दाखेरि यो जथाभावी जुन पाइ त्यही समयमा जुन पाइ त्यही औषधिहरू प्रयोग गर्दाखेरि दुई किसिमका समस्याहरू हुन्छन्। एउटा समस्या चाहिँ हामीहरूले यो भाइरस आफैलाई चाहिँ परिवर्तन भएर यो नयाँ नयाँ म्युटेसनहरू निकालेर नयाँ भेरिएन्ट निकाल्नलाई सहयोग पुर्याइराखेका हुन्छौँ भने अर्को समस्या भनेको चाहिँ ठिक समयमा उपचार नगर्दाखेरि हामीहरूकोमा झन् गम्भीर समस्याहरू देखिएर झन् धेरै मानिसहरूको मृत्यु हुने देखिन्छ। र अहिलेको ट्रेन्डहरू हेर्दाखेरि हामीले दुवै पाटोलाई ध्यान दिनु जरुरी छ। एउटा त हो भाइरसमा पनि केही परिवर्तन भइसकेको छ, त्यसले गर्दाखेरि केही थोरै यसको गुणहरूमा चाहिँ परिवर्तन भइसकेको होला, तर अहिलेसम्मको अनुसन्धानले त्यसरी महामारीको स्वरूप नै परिवर्तन गर्ने गरी भाइरसको चाहिँ परिवर्तन भइसकेको देखिएको छैन। र त्यसले चाहिँ अर्को प्रश्न उब्जाउँछ के हामीहरूले प्रयोग गरिराखेका उपचार विधिहरू ठिक छन् त? यसरी जथाभावी रेम्डिसिविर अथवा लाइक डेक्सामेथासोन र यो प्लाज्मा थेरापीहरू प्रयोग गरिँदै गर्दाखेरि के हामीहरूले अकालमा मानिसहरूलाई मृत्यु त गराइराखेका छैनौँ। हामीहरूले त सोचिराखेका छौँ कि सबै औषधिहरू प्रयोग गरिराखेका छौँ, सबै किसिमका उपचार दिइराखेका छौँ भनेर, तर गलत ठाउँमा गलत समयमा यी उपचारहरू पुग्दाखेरि कतै अहिले मृत्यु देखिराखेको यो उच्च मृत्यु दर यसको कारण त होइन भनेर हामीहरूले प्रश्न गर्नुपर्ने बेला भएको छ। यसका लागि चाहिँ नेपाल सरकारले नै अथवा नियामक संस्थाहरूले नै यसका लागि चाहिँ निश्चित मापदण्ड बनाएर त्यसका लागि चाहिँ विभिन्न गाइडलाइनहरू पनि तयार छन्। युरोपेली सङ्घले एउटा छुट्टै गाइडलाइन बनाएको छ, WHO को गाइडलाइनहरू छ, अमेरिकाको NIH र CDC अनि त्यसपछि FDA को यो सबैको कोलाबोरेसनमा एउटा यो कसरी अब उपचार गर्ने भन्ने किसिमका गाइडलाइनहरू निस्केका छन्। त्यसका साथसाथै हामीहरूसँग अहिले नेपाल आफैमा नगरे पनि अनुसन्धान थुप्रै थुप्रै देशमा थुप्रै थुप्रै ठाउँमा निकै क्वालिटीका अनुसन्धानहरू भएका छन्, जसले चाहिँ उपचार विधि कस्तो हुनुपर्छ, के औषधिले कसरी प्रयोग गर्नुपर्छ भन्ने लगायतका कुराहरू थुप्रै छर्लङ्ग भइसकेका छन्। ती सबै कुराहरूलाई ध्यानमा राखेर नयाँ नीति बनाएर चाँडोभन्दा चाँडो उपचार पद्धतिलाई चाहिँ एउटा स्ट्यान्डर्डाइज गर्नु अत्यन्तै जरुरी छ। यसरी जथाभावी प्रयोग गर्दाखेरि झन् जनस्वास्थ्यमाथि झन् ठुलो खेलवाड भइरहेको छ।